जन्मने हरेक मान्छेलाई एउटा प्रश्नले सधैँ खेदिरहन्छ। त्यो प्रश्न हो, मृत्युपछि के हुन्छ? हरेकले शरीर छोड्नै पर्छ। यो शाश्वत सत्य हो। यो प्रकृतिको नियम हो। केही अपवाद बाहेक यो प्रकृतिको नियमलाई कसैले उल्लङ्घन गर्न सकेको छैन। शरीर नत्यागी स्वर्ग जानेहरू थोरै मात्र छन्, जसको उल्लेख बाइबलमा पाइन्छ। बाइबलमा लुका पुस्तकको 16 अध्याय विशेष अर्थपूर्ण छ। लाजरस र एकजना धनी मानिसको कुरो छ त्यहाँ। लाजरस गरिब मान्छे, धनी मान्छेको जुठो पुरो खाएर बाँच्ने, घाउ नै घाउ भएको, यहाँसम्म कि उसको घाउलाई कुकुरले पनि चाट्थ्यो। दुवै मर्छन्। लाजरस पुग्छ स्वर्ग र त्यो धनी मान्छे पुग्छ नर्क। नर्कमा धनी मानिस तडपिन्छ, रुन्छ, चिच्याउँछ, कराउँछ, दारा किट्छ। उसले त्यहीँबाट स्वर्गमा लाजरस र अब्राहमलाई सँगै देख्छ। धनी मानिसले अनुरोध विनय गरेर भन्दछ, पृथ्वीमा बाँचिरहेका मेरा आफन्तहरूलाई उद्धार गर्न लाजरसलाई त्यहाँ पठाइदिनुहोस्। तर अब्राहमले परमेश्वरले मोसालाई दिएको धर्मशास्त्र पृथ्वीमै छ भनेर सम्झाउँदछ। अर्थात् आजको बाइबल नै त्यही धर्मशास्त्रको निरन्तरता हो। त्यो पुस्तकमा लेखिएका कुराहरू पढ्यो र त्यहाँ लेखिएका वचनहरू पालना गर्यो भने मान्छे स्वर्गमा प्रवेश गर्न पाउँछ भनेर अब्राहमले सम्झाउँदछ। बाइबलको आज्ञा पालन गर्ने मान्छे मरेपछि स्वर्ग जाने कुरा त्यहाँ बताइएको छ। जसले बाइबललाई मान्दैन त्यसले येशू ख्रीष्टलाई पनि स्वीकार्दैन। बाइबलको मत्ती पुस्तकको 24 अध्यायको 51 पदमा दृष्टान्तमा नर्कबारे बताइएको छ, जहाँ रुवाई र दारा किटाई हुनेछ। यस्तै कुरो मत्ती पुस्तकको 25 अध्यायको 51 पदमा पनि पाइन्छ। मृत्यु कहाँबाट आयो? परमेश्वरले मान्छेलाई अजम्बरी बनाउनु भएको थियो, कहिल्यै नमर्ने। तर मान्छेकै गल्तीको कारण मान्छेले आफ्नो जीवनमा मृत्यु ल्याएको, मृत्युको पासोमा पर्यो। बाइबलको उत्पत्तिको पुस्तकको 2 अध्यायको 17 पदमा यो कुराको रहस्य खोलिएको छ। फल नखानु भनिएको थियो, त्यो फल मान्छेले खाएको छ, तब मृत्युको पासोमा मान्छे परेको देखिन्छ। उत्पत्ति पुस्तकको 3 अध्यायको 19 पद अनुसार मान्छेको शरीर नाशवान त्यही कारणले हुन पुगेको हो। शरीर त नाशवान भयो नै, तर के आत्मा पनि नष्ट हुन्छ त? यो प्रश्नको जवाब अगाडि नै दिइसकिएको छ। लुका पुस्तकको 16 अध्यायको कुराले आत्मा पनि शरीर छोडेपछि कि त स्वर्गमा जान्छ कि त नर्कमा जान्छ। अब स्वर्गमा जान हामीले के गर्नुपर्छ त? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। बाइबलको दोस्रो तिमोथी 2 अध्यायको 11 पदमा भनिएको छ, जो येशू ख्रीष्टमा रहेर मर्छ त्यसको आत्मा येशू ख्रीष्टसँगै हुनेछ। जीवित आत्मा स्वर्गमा हुनेछ भने मृत आत्माहरू नर्कमा हुनेछन्। बाइबलकै पहिलो कोरिन्थी 15 को 22 पद अत्यन्तै गम्भीर छ। त्यहाँ भनिएको छ, आदममा मरेकाहरूले येशू ख्रीष्टमा मात्र जीवन पाउनेछन्। अब आदममा मरेकाहरू भनेपछि संसारभरका मानिसलाई भनेको छ यो कुरो बुझ्नु अति आवश्यक छ। संसारभरका मानिसलाई यो सन्देश हो कि आदममा मरेकाहरूले येशू ख्रीष्टमा मात्र जीवन पाउनेछन्। भनाइको तात्पर्य शरीर त नाशवान छ नै, तर शरीर सकिएपछि पनि बाँचिरहन अर्थात् स्वर्गमा रहन येशू ख्रीष्टमा हुनै पर्छ, नत्र नर्कमा सदाकाल तडपिरहनु पर्ने हुन्छ। अब प्रश्न खडा हुन्छ के तपाईँले आफ्नो जीवन येशू ख्रीष्टलाई सुम्पिनु भएको छ त? यदि तपाईँले आफ्नो जीवन येशू ख्रीष्टलाई सुम्पनु भएको छैन भने होसियार हुनुहोस्, सजग हुनुहोस्, किनकि मृत्युपछि तपाईँको आत्मा नर्कमा पुग्नेवाला छ। यस्तो आजलाई तपाईँहरूबाट यो गाब्रिएल एनके श्रेष्ठ बिदा चाहन्छ। फेरि अर्को सन्दर्भमा अर्कै विषय लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मको लागि बिदा दिनुहोस्। अनि एउटा हार्दिक अनुरोध, त्यो के त भन्दा हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब